छाता ओढेर हिँड्दैछौँ साथीहरू, हरियाली कति राम्रो। साथीको घर बन्दैछ है, देखाउँदैछु। लिची छ यहाँ,
म फुकिदिनँ। अह,
यता छ बहिनी चाहिँ, अब
आङीको घर अनुसन्धान गर्नुमा ठिकै छ।
चटपटे छ यहाँ, सिमल तरुलको झार,
यो
हेलो गाइजहरू, यता हेर्नु होला।
पानीपुरी पनि चाख्नु पर्यो। झिँगाले दुःख दिएर मैले चाहिँ प्लास्टिक हामीले पो एक गाडी दुई गाडी भइसक्यो। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ तर दिउँसोदेखि भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि अब बिहान चाहिँ के के काम परेर अब प्लानै थिएन नि त जाने भनेर, त्यही भएर पनि अनि भिडियो चाहिँ स्टार्ट गरेको थिइनँ। अनि अहिले चाहिँ सबै साथीहरू भेला भइसकेको छौँ। अनि म पनि हल्का रेडी भएर चाहिँ जानु आँट्दैछु। अनि अहिले चाहिँ कति 2:30 भइसकेको छ। अनि त्यही भएर चाहिँ अस्तिदेखिको म चाहिँ नन्द बहिनीको घरमा जाने जाने भन्दा भन्दा त्यत्तिकै भएको थियो नि त। अनि त्यही भएर फाइनली आज चाहिँ जानुको लागि चाहिँ रेडी भइसकेको साथीहरू। अब फुलचिङलाई रेडी पार्नु बाँकी छ। अनि बहिनीको घर चाहिँ अब नन्द बहिनीको घर चाहिँ टाढो छैन, अब यो हाम्रो गाउँ उसको अर्को गाउँ चाहिँ हो। अनि बहिनी दोकानले गर्दा हिँड्नु पाउनु हुँदैन नि त। अनि त्यही भएर चाहिँ बहिनीले तलै बोलाउनु भएको छ। अनि यसो गफसफ गर्नु ओर्नु भेटघाट गर्नुको लागि चाहिँ, अनि त्यस्तो विशेष काम चाहिँ छैन, यसो भेटघाटकै लागि नै हो साथीहरू जान आँटेको चाहिँ। त्यही भएर चाहिँ अब चाहिँ जान आँटेको। अघिदेखि भन्दा भन्दा त्यत्तिकै साथीहरू त्यस्तै हो, पर्खापर्खी गर्दा गर्दा बेला गइसकिसक्यो साथीहरू। अनि अहिले चाहिँ हजुरहरूलाई म देखाउने छु। अनि ल साथीहरू अब चाहिँ लाग्यो। ओ फुलचुङहरू रुएर हेर्नु न, त्यसलाई
लाग्यो लाग्यो गाइस लाग्यो भन्नु।
चल्लाहरू हेर्दै गर्नु बाउ, के के खान्छ।
रुएर गर्छ। अनि केटाकेटीसँग हिँड्दा यस्तै हो साथीहरू भन्ने बित्तिकै फुत्तै हिँड्नै पाइँदैन होइन। अनि
हो हजुर भन्दैन।
यो झोलामा के के हाल्यो हाल्यो न फेरि गएर हिस्रिक्कै हुन्छ। ए घाम चाहिँ यहाँ पुरा लागिरहेछ अहिले चाहिँ, घाम पनि नभनिकन छाता ओढेर हिँड्दैछौँ साथीहरू हामी चाहिँ।
हाँसको बच्चा रहेछ।
यहाँनिर सागहरू नि कस्तो राम्रो भएछ, तर अहिले त सागको भाउै छैन हौ साथीहरू,
सागको भाउ नहुँदा यति राम्रो साग हुन्छ।
भाउ छैन। त्यही भएर सागहरू नि हरियाली कति राम्रो,
तर भइरहेछ भाउ आउनु भने
गाउँै हरियाली भइरहेछ। अनि हामी चाहिँ यहाँनिर हिँड्दैछौँ। अब कति धेरै भयो, 10-15 मिनटको बाटो छ। ओह्रालो त एकैछिन हुन्छ, भरे उकालो आउँदा चाहिँ गाह्रै हुन्छ। ए होइन नि, स्कुलको गाडीमा आउनुपर्छ है साँच्चै।
4 बजी आउँछ स्कुल गाडी। गोर्खाको कति? यो बाटो हाम्रो आउँदैन, पल्लो बाटो आउँदैन हाम्रो त।
हेरौँ भरे अब स्कुलको गाडी भेटायो भने स्कुलको गाडीमा आउने हो, आउँदाखेरि चाहिँ उकालो पर्छ र साह्रो हुन्छ नि त।
यता गोर्खाको गाडी आयो गोर्खाको गाडी।
लु न हौ, यो एउटा छाता ओढौँ त। यहाँ म छाता ओढ्दै बोक्नु चाहिँ अलिक गाह्रो पऱ्यो कि, तपाईँ बरु त्यो छाता ओढ्दै चाहिँ भिडियो बनाउँदै हिँड्नु नि, डल्लेको आमाले मलाई ओढाउनु क्या।
अनि ए लु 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 साह्रो पर अरे छोरा बोक्नु।
यहाँ हात बल्यो नि त नि, एउटा हात त अनि
अनि यहाँनिर छ साथीको घर बन्दैछ। ए साथीलाई चाहिँ भेट्नु नि यहीँ छ घर, अनि भ्याएकै छैन है, उसकोमा भिडियो बनाउँदै आउनु पर्यो भनेको कहिले यहाँ टाइम मिलेकै छैन।
यहाँ हात बल्यो नि त मेरो।
विशेष चाहिँ अब फुलचुङ बोक्ने हेर्ने मान्छे चाहिँ हुँदैन नि त, उसको दाजुकै हाल्छ। अनि यहाँ साथीले बनाउँदैछ घर।
हात बल्यो क्या भाइ, हात बल्यो।
अनि
यो पनि
त्यस्तै हो सबै व्यस्त आफ्नो। ओह फुलचुङ्गे भन्ने केटालाई त्यहाँनिर पुरा। ओह यता पनि छ साग। आमामामा घरै पछि पो सागै साग छ त हौ।
त्यही भएर बस्न नझरेर
मेरो घरमा मात्र छैन, अरू सबै घर।
ए घर पछाडिको साग चाहिँ कसको हो त?
अनि त्यो के गर्नु त,
त्यो खानुको लागि त छैन त नि। अनि
मैले त्यो भर्खर छरेको कहिले कहिले हो, खानु त खाँचो त छैन र पनि यसो छरेको मैले, तर खै कहिले कहिले। यस्तो छ हाम्रो गाउँ चाहिँ साथीहरू। सर हिँड्दैछौँ। अनि ल साथीहरू हिँड्यो अब ओह्रालोतिर, अहिले भरे भेट्नुपर्छ। ल साथीहरू हामी चाहिँ अझै हिँड्दैछौँ।
साइड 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 गाडी आउँदैछ।
यता पनि सागबारी नै छ।
ए फुपू एक्लै पो रहेछ, फुपूले साग गर्नु हुँदो रहेछ एक्लै। ल ए ल, म यहाँनिर लिचीको बोट देखेर क्या मलाई चाहिँ हजुरहरूलाई पनि टक्क लिची देखाउनु मन लाग्यो। खै छिटो रातो रातो भइगएको हौ। आमा हिँड्दा फेरि हल्लिएर क्यामेरा। मेरो चाहिँ अलिक पछुवा हो, मेरो त अलिक अन्तिममा मात्र पाक्छ, यो चाहिँ अलिक छिटो रहेछ। हेर्नु न, ओहो हो लिची। हो साथीहरू लिची हेर्नु है लिची। म चाहिँ यो लिची देखेर हजुरहरूलाई देखाउनुको लागि चाहिँ यहाँ भिडियो स्टार्ट गरेको थिएँ फेरि। अनि यताबाट नि हेर्नु, यता तलतिरबाट लिची टक्क जुम गरेर तपाईँहरूलाई देखाउँदैछु। लिची छ यहाँ। आओ आओ जरा त हावा चलो हावा साथीहरू, आउँदा आउँदा हावा चलेर हामी चाहिँ यहाँनिर दोकान अब पस्नुपर्ने हुन्छ। अनि सानो नानी त त्यता पो सुतिरहेको। यहाँ दाईहरू हुनुहुन्न?
बहिनीले दिन्छ त लानु।
होइन, अरू पनि किन्नै पर्ने थियो। फुलचुङ्गालाई चाहिँ फु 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 चाहियो अरे।
चाहिएपछि त चाहियो चाहियो, चाहिएपछि त के हो फुकिन पनि चुच्चो गर्दैछ, म फुकिदिनँ।
ऊ तल फुलाउने अब बोकिराख्दैछ।
अह
मम्मी होइन बडीले नै अब आयो है यहाँ फेरि। ऊ बेलुन फुल्लाउने अरे, के गर्नु र केटाकेटी।
अर्को अलिक ठुलो खालको भए त एउटा
यहाँ दोकाने दाजुहरू त भर्खर आउनु हुँदो रहेछ।
यो यसले हात काट्छ होला यो।
ए यहाँनिर मलखु त कस्तो छ हौ।
ल
सबभन्दा चामल सर्लाही टाइगर राम्रो। त्यो भित्र 1 केजीको प्याकेट पनि हुन्छ।
म चाहिँ यहाँनिर चामल हेर्दैछु। कुन यो कसरी हो र यो?
यो तपाईँलाई 2000 रुपियाँ पर्यो ठ्याक्कै।
ए हुन्छ ल, मलाई यो भरे ल्याइदिनु ल घरमा।
भित्र 1 केजीको प्याकेट हुन्छ।
अहिले हामीहरू तलतिर गयो कि बहिनीकोमा एउटा।
कतिवटा? एउटा।
यो सकिएपछि मात्र
अनि आज बेलुका तपाईँको खाने छै छैन?
होइन छ।
छ भने म आज बिहान बिहान ल्याइदिन्छु।
ए ए हुन्छ हुन्छ, अन्त यहाँ पैसा दिइराखेर चाहिँ जानु पर्यो भनेर क्या।
यो खानुभयो भने तपाईँले अर्कोचोटि अरू खानुहुन्न।
हुन्छ।
20 केजीको है।
यो चाहिँ दोकानको गोदाम, यहाँ दाजु आउनुभयो। अनि उयो चिसो पनि लानुपर्ने छ हौ। अनि दाजुले चाहिँ घरैमा ल्याइदिनुहुन्छ, त्यही भएर यहाँ पैसा दिएर जाने हो। यहाँनिर पनि छ। अहिले कालो फिनेल पनि लानुपर्ने थियो मेरो त। खोइ ल साथीहरू, अब चाहिँ लाग्यौँ। अब बहिनीको घर पुगेपछि नै हजुरहरूलाई म देखाउँछु।
अन्तिममा चाहिँ हुन्छ होला 15-20 गते 20 लास्टदेखि।
ल साथीहरू, हामी चाहिँ यहाँनिर आइसक्यौँ है। अब आएर नि यहाँ थकाइ मारिरहेको छु। फुलचुङ्गेको रकरक यस्तै हो। यता छ बहिनी चाहिँ अब। अनि यहाँनिर हामी चाहिँ थकाइ मार्दैछौँ।
हेलो बहिनी के भयो अरे?
अनि यहाँनिर मैले चाहिँ पुरा लिची यहाँ बहिनीको देखिरहेको छु।
बिरामी हुनुहुन्छ?
अनि हजुरहरूलाई देखाउनु पर्यो भनेर नआउन छ बहिनीको लिची। अनि यहाँनिर पहिले बहिनी र मैले सँगै लिएको लिची, उसको हेर्नु न कति छिट्टो पाक्ने क्या यो। यहाँ हेर्नु, आमामा कति छिटो खाने बेला नि भइगएको हौ लिची त। लो लो लो, ओहो लिची त गाइज, OMG लिची त कति छिटो। बहिनी र मैले उहिले सँगै ल्याएर रोपेको, तर बहिनीको छिट्टो खालको भयो, मेरो चाहिँ पछुवा खालको छ क्या लिची। यहाँ हेर्नु त, लो आमामा, म त यो लिची त यस्तो खाने बेला भएको छैन थाहा नै थिएन साथीहरू। हेर्नु न लिची त, लो वाउ राम्रो राम्रो लिची त दामी भइरहेको रहेछ हौ। ठिक्क साइडमा पो आएछौँ त हामी त लिची खाने साइडमा साथीहरू। ऊ यहाँनिर हेर्नु न लिची, यता चाहिँ अलिक हरियो रहेछ, उता घाम साइडले भेट्नेमा चाहिँ पाकिरहेको छ, लिचीहरू पाकेछ। यहाँ हेर्नु न फुलचुङ चाहिँ फेरि सँगसँगै पछ्याएर छि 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 त्यो। अनि ल हिँड हिँड ल साथीहरू। अनि यहाँनिर अहिले ठिक्क फेरि घाम पनि ऊ भइरहेछ, हावा चलिरहेछ, घाम हरायो, हावा पुरा चलिरहेछ। अनि यहाँदेखि चाहिँ अझै माथि छतबाट चाहिँ राम्रो देख्छ बहिनीहरूको धरान। हेर्नु न कति राम्रो देखिरहेछ भ्यू, धरानको नजारा। अनि यो लिची चाहिँ यसरी पाकेको छ भनेर थाहा थिएन साथीहरू, ठिक्क लिची चाहिँ खानु चाहिँ आएको जस्तै भयो। लिची खानुपर्ने हुन्छ गाइज। हो त छ नि त, टक्क पाकेको छ क्या, लिची खान आएको जस्तो भएछ त।
खानु तर अमिलो छ क्या।
म त होइन यसरी बेला भएकै छैन पो होला भनिराखेको त।
लिचीको बेला भयो त, अनि छिट्टै सकिन्छ हाम्रो त।
लिची हेर्न आउनु यता। अँ यहाँ उ टिपिदिँदैछ त, अन्त लिची खान आएको जस्तै भयो भनेको नि।
आमै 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 बाबै बाबै अरे लिची छ भनेको आमै बाबै बाबै अरे।
मै यसको बडीलाई देखेको। अन्त हाम्रो कान्छी फुपूहरूकोमा नि यस्तै भइगयो होला नि।
भिडियो कल गरेर हेर्नु नि।
होइन, अस्ति जाँदा यस्तो त थिएन।
बाबा बाबा
अनि उलेर मैले सँगै लिएर रोपेको, उसको खाने बेला भइसक्यो, आफ्नो चाहिँ हरियै मात्र। ऊ हेर त, यो पनि खुसियालीले फेरि। ल ल,
ल ल के गरेको त?
तर अमिलो अमिलो छ भन्नुहुँदैछ। होइन यो खाएर के यति नै फलेको हो?
यति नै फलेको नि, खाएको चाहिँ छैन, सुरुै गरेको छैन।
अब यो चढाएन?
चढाउनु पर्दैन, उ त्यो त खाइसकेको पछाडि पछाडि चाखेको टिप्दै चढाउँदैन।
ए
अमिलो अमिलो छ तर
चढाउनु परेन भने त ठिकै हो।
अलिक मसी
खै अघि जुत्ता भिजाइहालेको धारामा उफ्रेर यसको फेरि हो पानी परेको।
यसपालि आँप त्यति फलेन, सबैकोमा प्रायः लिची मात्र फलिरहेछ।
ए
लिची आयो, लिची
ऊ त्यो माथि माथि
लिची चाख्नुपर्ने हुन्छ।
हामीले भेटेर
लिची लु चाखिहालौँ, लिची चाखिहाल्नु त। लिची कस्तो छ? ए उसको दाँतले हुन्छ कि हौ? हुन्छ कि
को हो त्यहाँ?
फेरि पानीमा गुलियो हुन्छ।
होइन हौ? त्यो परको बहिनी खै एकछिन क्यामेरा देखाउनु होइन हौ। ए अन्त तलको बहिनी बिमारी भएको,
पखाला लाग्यो अरे भन्दै थियो अघि।
बोलाउनु पऱ्यो भनेर त बिमारी भइगएछ।
आउँछ होला नि, जाँड खानु आउनु भनेको ल भने।
अर्को खानु भनेको त ल भन्दै थियो त।
हामी चाहिँ अर्को खाना आएको, यहाँ लिचीमा चाहिँ परेछु। उसो चाहिँ देखाउनु पर्दैन,
अब कहाँ किलकिलामा लगेर अड्केला फेरि।
गुलियो रहेछ त पाकेको त।
मम्मीहरूले खाइसकेको
यो
खानुमा भन्दा ऊ फुपूको आङीको घर अनुसन्धान गर्नुमा ठिकै भयो के।
आमा छोरा यहाँनिर पुरा,
तेरो नानाहरूले पनि त्यहीँ साबुन साबुन सबै छोडेको।
आमा छोरा छोरा उता देखाउने, आमा भिडियो गर्ने यहाँ। लड्छ कान्छी, हामी बस्छ।
त्यो पनि छान्दैछ म।
लिची खानु धुनले हामी यहाँ
किरा त परेको रहेछ नि।
अहिले नि त किरा पर्दैन नि,
किरा त छैन अहिले, किरा परेको छैन। यो
किरा त पर्दैन हाम्रो त, उयो फुट्नु चाहिँ फुट्छ क्या।
यस्तो गुलियो चाहिँ भएको छैन, तर अमिलो नि होइन, यतिको ठिकै हो।
फुपूहरूको चाहिँ हो कि फुपूहरूको चाहिँ हो किरा छ भनेको उताबाट आएको चाहिँ।
हाम्रो फुपूहरूको चाहिँ अलिक छिटो किरा पर्छ हौ। ल सायद हेरेर आएको त अस्तिदेखि आउनु आउनु भन्दा चाहिँ के र केले जुरेको थिएन, यो लिची खानु जुरेको रहेछ।
पाकेछ पनि अनि त्यही भएर नि
खै यहाँ बस्नु नि, भरे थम्बनेलमा गर्नुपर्छ। अलिक माथिल्लोमा हौ, छिटो देख्दैन होला।
देखेन नि।
होइन,
के के हाल्छ त?
अनि उयोहरू नलिएको भान्जीहरूले पनि खान्छ होला त नि, सबै यहीँ खनाउनु।
ए यहाँ हाल्नु नि त नि।
अनि पानीपुरीको यो
त्यो हामी चाहिँ यहाँनिर चटपटे खाजा खान आँटेछौँ। जतिखेर नि अब चटपटे मात्र हुन्छ खाजा पनि।
डेढ निकाल्नु। भान्जी तपाईँहरू पनि ल्याउनु नि त बोटुको। अर्कोले न अर्को उयो प्लेट
चटपटे छ यहाँ,
यो पानीपुरी राख्ने उयो पनि ल्याउनु। यो
फुलचुङ्गे पनि उठिगयो।
बोलाइरहनु होइन, नुनलाई मिक्स गर्नु नि त।
यता
मेरो त म त ल्याइन है।
ल है, यता ऊ दोस्तीहरू भेला भइरहेछ। यता बस्नु नि एउटा चाहिँ के भएर माथि बसेको।
औ फिला चाहिँ नदेखाउ है।
औ यता यहाँनिर छ खै हौ हाम्रो सिमल तरुलको जाँड, त्यही जाँड खानु चाहिँ आएको हो नन्दाको घर।
दाजु अस्ति झोरबला तरकारी
यहाँ आइगयो।
ल मातिन्छ के
ल ए
माथि
यता आउनु नि।
खेरपाते चलेको मान्छेलाई जानले।
तपाईँ लिनुहुन्छ।
ल आउनु।
ल चटपटे लैजाऊ उता।
मेरो चाहिँ यहाँ छ, अब खाने हो।
तपाईँ एकै ठाउँ
ल फुलचुङ्गे भन्ने केटा चिसो चाहिँ
चिसो त खानु न।
ल आऊ यतै खानु।
ओ तिमीहरू त फेन्टा निकालेर खाने कि खाने?
तपाईँ र म दृष्टिको घरको चटपटे हो यो।
यो के पऱ्यो पानी, यो पानी राख्ने भएन नि त।
अनि यता नानालाई चाहिँ कहाँ हो?
चटपटे ऊ लैजाऊ न।
उयो माथि आउनु नि।
उयसमा हाल्नु नि गिलासमा।
म यहाँ चिसो भए भइहाल्छ, म खाँदिनँ।
उसको ऊ दाँतमा स्टिल लगाएको छ कि।
ऊ त्यहाँ माइजूले छुट्याइदिएर। ए भान्जीहरू
यतै बसेर खाऊ न के त्यहाँ जाने?
चम्ची
त्यही खाने भान्जीहरू उतै खाने अरे।
तपाईँहरू हिँड्दै आउनु भएको कि?
मसिनो ल्याउनु नि हौ चम्ची।
पदम चाहिँ हालिदिँदैछु, भुजा चाहिँ अलि लाउनु पर्ने रहेछ।
ल्याउनु, म देखाइदिन्छु।
ऊ उताबाट देखाउनु, यताबाट अलिक बसेर राम्रो देखाउने, सुयोग जस्तै फेरि माथि र तल हुन्छ। पानीपुरी छ नि त, यता आएको भए हुन्छ।
पानीपुरी पनि छ यता खानु आउनु।
बसेर देखाउनु न, उभिएर देखाइदिनु।
अनि देखिरहेछ त कि ठुलो निकालिदिनु
देख्नु त देख्छ नि सुयोगले यस्तै माथि र तल।
होइन?
ल साथीहरू
अनि बसेर त सबैजना देख्दैन नि त, अलिक यसो गर भने मात्रै।
यसै गर्छ त फेरि होइन। यहाँ हेर्नु केटीसँग गाह्रै छ। उता हेर्नु न, उता
हेलो गाइजहरू, यता हेर्नु होला सबैजना।
एउटा चिसो पनि नखाएको
खाँदैछ।
होइन हेमा बहिनी।
भयो, यो चलेको छ कि छैन?
को नि है चलेर थिचेको छ कि छैन?
ल हौ नम्बर उयो भएको छ नि।
ए अँ हुँदो रहेछ।
पानीपुरी खान आउनु।
कति 400 भयो?
400 भयो।
ए
के हुन्छ हौ?
4 मिनटको भनेको
4 मिनटको भयो भने।
400 भयो भने त भरे फेरि एडिट गर्नु त सुत्छ होला त।
यो पानीपुरी यहाँ छ, यता चटपटे, यता छ हाम्रो छ्याङ। छ्याङ चाहिँ कुन भाषाबाट हौ?
तपाईँहरूको
तामाङको त होइन नि, तामाङहरूको त जिपो भन्छ त होइन।
आमा हौ गुम्ते कति बाक्लो जाँड त
बस्नु बाक्लो बनाएछ।
अन्त बाक्लो भएछ,
छपनीमै छानेको
कति मिठो रहेछ।
बाक्लो छ, कडा माछा।
गुलियो छ, भरे बाटो फेरि लरबरी हो भने छैन।
ल नुन चाहिँ बोलाउ,
अब एकजनाले आमा सम्हाल्नु पर्यो, एकजना छोरा सम्हाल्नु पर्यो।
नुन बोलाउँछु पनि भनेको होइन।
बोलाउनु बुझेर
तपाईँको फोन त मिस कल गर्दा के हुन्छ त? तपाईँको फोन छैन?
अनि फोन बोकेर गएको छ ल।
त्यत्रो धेरै डालामा कहाँ मिस कल आएन एकजना।
खाँदै
यो त कहिले पो पकाएको, माघमा कि फागुनमा?
यो पुसमा हो कि माघमा हुने भयो। पानी चाहिँ कम्ती।
पानीपुरी पनि चाख्नु पऱ्यो,
भान्जीहरू आउनु है पानीपुरी खानु। सकिन पो आँटो पानीपुरी त, यो रस कम्ती पठाइदिएछ।
यहाँ छ है।
घुमीफिरी गरेर चटपटे खाऊ।
राष्ट्रिय खाजै चटपटे हो त।
त भाइलाई बोलाउन लाउनु, त्यो भाइ यसो बोलाउनु फेरि क्या।
ओ बुम्चेहरू भन न।
हान्न।
के पिरो, चटपटे पिरो कि पानीपुरी पिरो?
अब कुखुरा ल्याउँथेँ म डर।
हुँदैन काम गरेको बेला। पानी चाहिँ अलिक कम पर्छ भान्जी, कम्ती भएछ।
बस बस।
बसी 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 बसी।
होस् अब अरू बेला खाओस् होइन।
हजुर। त्यो होइन होइन,
झिँगाले आक्रमण गरिहाल्छ त। ल साथीहरू, हामी चाहिँ यहाँ चटपटे एकारी सकेर पनि चौचौ र सोनु मिसाउँदैछौँ। ए चौचौ सोनु अनि निम्की पनि बहिनीले ल्याउनु भएको रहेछ। यता नै उफाल्ट अबै, अनि किन यतै यत्रो छ त हौ?
खानु न शीतल।
हामी दुईजना दुईजना हो।
हौ कहाँ यत्रो यत्रो खाइसक्नु?
केटाकेटीहरू खान्छन् होला नि त।
ए यता फेरि खाऊ दिप्सु, अलिक खाऊ यता।
ऊ पोख्छ है त्यहाँ
यहाँनिर पुरा थप्दै, यता चाहिँ हेर्नु झिँगाले दुःख दिएर मैले चाहिँ प्लास्टिकले छोपेको। यो थपेपछि यो पनि थप्नु पऱ्यो, यो थपेपछि यता पनि।
तल झिँगाको भिडियो त गर्नुपर्ने रहेछ। हो त साथी गिलास नगरौँ है।
खोइ हौ, ओहो त्यो त खानु मिल्दैन, प्लास्टिक चाहिँ छोप्नु नि हौ। के बिजोको हौ?
डुबे पनि पो त। उयो फुलको पत्ताले निकाल्नु नि। डुबे त।
हालिदिनु नि त अनि अर्को खानु।
अर्को खानु होइन है, भरे छेरपानी चलेको मान्छे झन् चल्ला, फेरि चल्ला कि के हौ, बोली नै त लटपट्टि गयो क्या।
नि
भइसक्यो क्या हो?
यो यहाँ छोप्दैछु है, हामीले चाहिँ आफ्नो आफ्नो खानेकुराको सेफ्टी गर्नु पऱ्यो नि त हौ। खाऊ दिप्सुहरू नखाने यो, हामीले पो एक कारी दुई हारी भइसक्यो।
नखाने?
ए अघि चटपटे लिनु नगइकन यो निम्की खेचा चाउचाउ भुजा यसले उयो मलेको भइहाल्यो नि।
नाना खेल्दैछ, नाना
यहाँ बनाऊँ भनेको
भयो त।
अलिक देखिनु भएको छैन, अलिक भोलितिर आएपछि देख्नुहुन्छ।
यहाँ हामी चाहिँ गफ गर्दै पुरा खाइहिँड्दैछौँ।
आइसकेको छ, भित्ताको चाहिँ अलिक परै छ।
इन्ट्री त मजाले हुँदैछ, अब भोलि एक्जिट हुँदाखेरि गाह्रो पर्छ।
ल साथीहरू, हामी चाहिँ खाइपिई गरियो, अब घरतिर लाग्ने हो। रात पऱ्यो, 6 बज्न आँटिसक्यो।
उयो लिची खाने
ऊ फेरि कताको लिची खाने भन्दै। हजुर प्लास्टिक छैन?
त्यही भएर म जाउँ भन्दा चाहिँ
थोत्रो ल्याइदेऊ न, भाइको जुत्ता हाल्नुपर्ने छ। ओ नाना अरे फेरि यहाँ फुलचुङ्गे पनि जानु नमानेको अवस्था भइसक्यो घर चाहिँ।
जुत्ता लगाएर जानु पर्छ।
हो जाऊँ घर, घर नजाने, घर जानै मान्दैन त, के भएको यो?
भविनाले त घरमा राखिरहेको छ होइन भविना?
ल भदै त घर जानै मान्दैन त हौ।
यस्तो अर्ग्यानिक चिजहरू चाहिँ
मसँग चाहिँ मान्ने। लु बाई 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 गरिदेऊ नानाहरूलाई। उता खोइ बाई।
बाई।
नानाहरू नयाँ नाना देखेको फेरि यता। लु यता नानाहरूलाई बाई गर्नु थालिगयो।
नानी
यहाँ पो नानै नाना खेल्न आएछ नि।
यहाँ माथि त दादा मात्रै धेर हुन्छ।
ल आयौँ खायौँ दुःख दियौँ, अब गइयो है घरतिर।
बायाँ फर्क्यो दादा, बायाँ फर्क्यो दादा। नाना भनेको त एउटा आदमी छ धन्न।
ल है अब कहिले कहिले आउँदै गरौँ।
लु बस्नु ल।
ल है गयौँ है, लु बसी खाऊँ है अब। बाई गरिदेऊ न नानाहरूलाई। खोइ खोइ ओ बाई, लु यता फर्केर हौ।
यता फर्केर हापा
ओ माया गर्दै गरे यस्तो नानाहरूलाई आँखा झिम्काइदियो।
आँखा झिम्काइदिएको, खै आँखा झिम्काइदिएको। जिप्रो निकालिदेऊ जिप्रो।
उता हौ नानाहरूलाई पो त नक्कल गरेर। लु गयो लु बस्नु है। गइयो है गइयो घरतिर अब लाग्यो। दिदी लु है गइमै हामी त अब आयौँ खायौँ बसेर। ल साथीहरू अब चाहिँ घरतिर लाग्यो। अब यस्तै छ, अझ शीतल पनि घुरिसकेको छ। ल साथीहरू अहिले म घर पुगेर भिडियो इन गर्ने। फाइनली साथीहरू हामी चाहिँ बल्ल बल्ल उकालो हिँडेर आइपुग्यो। आउँदा चाहिँ उकालो हुन्छ नि त, जाँदा चाहिँ ओह्रालो भएर छिटो पुगिन्छ। अनि बस्दै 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 बल्ल बल्ल आइपुगिसक्यो। अनि अहिले चाहिँ अब नन्द घर गयो, खाइयो, खाएर टन्ने भएर आइरहेको छौँ साथीहरू। अनि यस्तै छ आजको पनि भिडियो। हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
अनि मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।